सुनकेसरी रानी। मल्लिकापुर राज्य बिहानदेखि जागिसकेको थियो। दरबारका सुनौला झ्यालबाट घाम पस्दै गर्दा तल बजारमा किसानका पाइला, महिलाका हाँसो र घण्टाको आवाज मिसिँदै राज्य बाँचिरहेको अनुभूति दिन्थ्यो। त्यही दरबारको पूर्वी झ्यालमा उभिएकी थिइन् सुनकेसरी। उनको कपालमा घाम पर्दा सुनजस्तै चम्किन्थ्यो, तर उनको आँखामा चमक होइन, प्रश्न थियो। राज्य किन चल्छ? शक्ति कसको लागि हुन्छ? यी प्रश्न उनले किताबमा होइन, मानिसका अनुहारमा पढ्थिन्। राजकुमारी भएकीले सुनकेसरीलाई कुनै कुरा सिकाइन्थ्यो। राजनीति, कूटनीति, युद्धकला, धर्मशास्त्र सबै सिकाइन्थ्यो। तर कसैले सिकाएन आफ्नो मन सुन्न। एक दिन गुरुले भने, राजकुमारी, शक्ति धारण गर्न कठोर बन्नुपर्छ। सुनकेसरी मुस्कुराइन्, गुरु, कठोर ढुङ्गा टुट्छ, तर माटो बग्छ, बाँचिरहन्छ। त्यो दिनदेखि गुरुले उनलाई फरक नजरले हेर्न थाले। रानी माताको कोठा सधैँ शान्त हुन्थ्यो। उहाँ कम बोल्नुहुन्थ्यो, तर जब बोल्नुहुन्थ्यो मनमा गहिरो बस्ने प्रश्न आउँथ्यो। एक साँझ सुनकेसरीले सोधिन्, आमा, रानी हुनुको अर्थ के हो? रानी माताले दियो बाल्दै भन्नुभयो, छोरी, रानी हुनु भनेको अगाडि उभिनु होइन, पछाडि परेकालाई देख्नु हो। त्यो वाक्य सुनकेसरीको जीवन दर्शन बन्यो। राज्य बलियो हुँदै थियो, तर छिमेकी राज्यहरू डराउँदै थिए सुनकेसरीको बुद्धिबाट। एक शक्तिशाली राजाले विवाह प्रस्ताव पठायो। शर्त थियो, विवाहपछि सुनकेसरी राजनीति र जनताबाट टाढा रहनेछिन्। दरबार खुसी भयो, राजा मौन। सुनकेसरी स्तब्ध भइन्। त्यो रात उनले आकाश हेर्दै भनिन्, यदि म बोल्न नपाउने भए मेरो मौन अपराध हुन्छ। सुनकेसरीले दरबार छोड्ने निर्णय गरिन्। न त रोइन्, न त गुनासो गरिन्। उनले सुनका गहना त्यहीँ छोडिन्। बोकिन् त केवल किताब, आमाको दियो र आत्मसम्मान। दरबारका ढोका बन्द हुँदा उनको जीवनको अर्को ढोका खुल्यो। खोलाखानी गाउँ कठोर थियो, गरिबी, अन्धविश्वास र डरले भरिएको। सुनकेसरी त्यहाँ केसरी दिदी बनिन्। उनीसँग न सिंहासन थियो न पहरेदार, तर उनीसँग थियो सुन्ने धैर्य र बुझ्ने मन। उनी महिलालाई पढाउन थालिन्, बालिकालाई बोल्न सिकाइन्। गाउँ बदलिन थाल्यो। एक दिन गाउँमा अन्याय भयो। केसरी दिदी अगाडि उभिइन्। उनले चिच्याइन्। उनी शान्त भइन्। उनी चिच्याइनन्, उनी शान्त भइन्। हामी डरले चुप छौँ, त्यसैले अन्याय बोल्छ। त्यो दिन खोलाखानीको डर गुमायो। मल्लिकापुरमा विद्रोह भयो। जनता न्याय खोज्दै थिए। राजा थाकिसकेका थिए। राज्य दिशाहीन थियो। त्यही बेला एउटी स्त्री आइन्, साधारण तर दृढ। सुनकेसरी फर्किएकी थिइन्। सुनकेसरी रानी बनिन्, तर दरबारमा बन्द भइनन्। उनले गाउँ गाउँ पुगेर शासन गरिन्। कानुन लेख्दा जनता सुन्थिन्। उनले भनिन्, शक्ति डरबाट होइन, विश्वासबाट चल्छ। वर्षौँपछि सुनकेसरी बितिन्, तर कथा बाँकी रह्यो। आज पनि आमाहरू छोरीलाई भन्छन्, सुनकेसरी जस्ती बन, सुनले होइन, साहसले चम्क। यो कथा केवल रानीको होइन, यो कथा नेपाली समाजको ऐना हो, जहाँ परिवर्तन दरबारबाट होइन, चेतनाबाट सुरु हुन्छ।